सबैजनालाई। सबै यतातिर लागिरहेछ है। हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक सन्चै छु भन्दै, अनि आज चाहिँ हाम्रो यात्रा हुँदैछ काठमाडौँदेखिको मनोकामना पोखरा, पोखरा कि राजधानी दाजु? पोखरा। अनि हामी चाहिँ अहिले जाँदैछौँ। यताको भ्युज देखाउनु पर्यो हजुरहरूलाई भने एकदम राम्रो राम्रो सुन्दर भ्यू छ। त्यही भएर हामी चाहिँ अहिले मनोकामनाको यात्रा हुँदैछ, जाँदैछौँ। आजको हाम्रो यात्रा पोखराको यसरी सुरु हुँदैछ। अन्धकार, धुमधाम। ठिक्क बिहानैदेखिको ढिला भएको, अनि त्यहीमाथि अहिले यतातिर आउँदाखेरि त पानी परेछ, अन्न पानी परेछ, धुम्म धाम्म अँधेरो कस्तो हुँदैछ। हामी चाहिँ अहिले मनोकामना जाँदैछौँ। मिलाउँदै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। पानी परेर धुम्म धाम्म अन्धकार छ, सबै मिलाइराख्नु भएको छ। अनि उताको दृश्य चाहिँ गण्डकी खोली, ए गण्डकी भने चाहिँ के अरे, त्रिशुली, त्रिशुली नदी। यस्तो छ पानी परेर धुम्म धाम्म। अझ यो त यहाँ मैले अघि नै लिइनँ है, बाटो बनाउँदै रहेछ। एकदम गाडी जाम, त्यहीँ पछि पछि बसेको बसै। अब हाम्रो मनोकामनाको यात्रा यसरी सुरु हुँदैछ आजको चाहिँ। चाहिँ मन्दिर हो कि घर हुन् खै, नदीको छेउछाउमा नदी देखिएछ। मनोकामना। बर्खा लागेछ, बर्खा। चैतमा बर्खा। चैतको धुलो जस्तो मन मेरो उड्छ भनेको गाना सुनेको थिएँ। अहिले त चैतमा त पानी परिरहेछ। चैतको मन मेरो उड्छ, साउनको झरी जस्तो आँसु मेरो बग्छ भनेको गाना सुनेको थिएँ साथीहरू। तर चैतमा पानी परेछ। पानी पनि सानो होइन कि, अन्न ठुलो पानी परेको छ। असिना आयो र? असिना पऱ्यो र? कत्रो झन् झन् जब भिडियो बनाउन थालेको त झन् ठुलो ठुलो पानी पऱ्यो त।
ब्याग बोक्नु केटीको भन्छ।
बाबा जानु छैन?
बाह्र हजुर।
जानु छैन? बाबाले के भन्छ सोध्नु न, गएछ। के गर्छन् बाबा?
बाबा? बाबा गयो भन्नुहुन्छ जाइन्छ। तँ देखेर भाइका? यहीँदेखि नै चढ्नुपर्छ माथि। मनोकामना दर्शन, आज चाहिँ हाम्रो मनोकामनाको दर्शन। एका बिहानै धुम्म धाम्ममा कति बज्यो? 7:30 हुन लागेछ। 7:30 बजेदेखिको आज मेरो भएको छ। ए, चस्मा पो लगाएको रहेछु त यस्तो घाममा फेरि म त। ला, हतारमा त म त टिकै लाउन बिर्सेछु त। आमा, टिको छ? आमा, आमा, टिका छ? म त टिकै लाउन भुलिछु। टिकै लाउन भुलिछु त। टिका छ? टिका, टिका। कति राम्रो छ।
टिका लाउन भुलिछु?
अँ, टिकै लाउन भुलिछु। बाबा ऊ त देखेर डरले भाग्नु हो।
कति राम्रो, कति राम्रो। हेर त बाबा, यहाँदेखि हेर्दाखेरि सबै दृश्यहरू, भ्युज। उहाँदेखि चढ्नु पर्दछ कहाँ कहाँ।
म हाँसेर
हुँदैन, तँलाई कसले चिन्छ र?
त्यसमा थन्क्याउनु त पहिला
एउटा डाँडो भ्याइयो, अर्को डाँडो, अर्को डाँडो, टुप्पो।
आमा चिचिलाई भ्यू।
यहाँ मुनि त नि। यताबाट आएको एउटा डाँडो फिनिस, अब अर्को डाँडो।
यो झन् उच्च हो नि अस्तिको भन्दा।
योभन्दा पनि अझै एउटा डाँडो जानु छ। अँ, यो उच्च रहेछ। उहाँ पानी नि बगेर आइरहेछ ऊ। यिनी मात्रै छिन् मेरो भिडियोमा त, हर भिडियोमा यिनी। अब चाहिँ भयो।
यो के गर्नु डन?
होइन, मेरो क्यामेरै राम्रो हो कि अञ्जली राम्री हुन्? आइपुग्यो, आइपुग्यो। यहाँ आइपुग्यो भने त फेरि एउटा उतो नै रहेछ त, सर नै रहेछ त फेरि।
हजुरहरू पनि माथि पूजा गरेर खाना खानुलाई फुलै फुलको बगैँचामा आउनुहोस् है। बासमती चामलको खाना दाउरा बालेर पकाएको, सिलौटामा पिसेको गोलभेडाको अचार, टिमुर मिसाएको अनि गुन्द्रुकको अचार हजुर। घिउ खानेलाई सरर घिउ तताएर खुवाउँछ। अहिले पूजा गरेर आउनुहोस् है।
पितौरा।
अमिलो पिरो चट्ट लाएर कान तातो ज्यान तातो।
हँ? म हुँदा त हुन्न, गुल्टिन्छु कि भन्ने डर फेरि।
यहाँ राखेर खुवाउँछ काले दाइ।
हो।
भाइ, ज्वाइँलाई जस्तै खुवाउँछ घिउ चाहिँ तताएर। अहिले पूजा गरेर आउनु होला, मिठो खाना हजुर। बासमती चामल।
मनोकामना मन्दिर सबैले दर्शन गर्नुहोला, एकदम धेरै भिड छ। हामी बिहानै 7 बजे आइपुग्दा पनि, 7-8 बजे आइपुग्यौँ कि, यत्रो धेरै भिड छ।
3000 रुपियाँ सहयोग प्राप्त भएको छ।
अनि सबैले दर्शन गर्नुहोला भन्न चाहन्छु।
अनामनगरबाट 500 रुपियाँ सहयोग प्राप्त भएको छ।
अहिले त भिड अलिक कम्ती भएछ।
सम्पूर्ण परिवार काठमाडौँ बाइपासबाट 500 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यसै गरी सूर्यकृष्ण वैद्य सम्पूर्ण परिवार काभ्रे बनेपाबाट 1005 रुपियाँ सहयोग प्राप्त भएको छ। मन्दिर परिसरको धार्मिक भौतिक संरचना निर्माण कार्यको लागि आर्थिक सहयोग प्रदान गर्नुहुने सम्पूर्ण श्रद्धालु भण्डारीहरूको सम्पूर्ण परिवारमा माता मनोकामनाले सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र दीर्घायुको आशीर्वाद प्रदान गर्नुहोस्। रेलिङ प्रतिष्ठा र मन्दिर निर्माण क्यामेरा पूर्ण रूपमा निषेध रहेको जानकारी गराउँदछौँ। पूजा अर्चना सकिएपछि धूप बत्ती
अझै यस्तो भिड छ। पूजाको लागि लाइन। लाइन, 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 पूजाको लाइन। आज शनिबार परेर नि होला नि दुर्गा माताको दिन आज। एकदम राम्रो दिनबार आउन पाइयो, हामी चाहिँ दर्शन गर्न पाइयो दुर्गा माताको। बाखा भोग दिने बाखाहरू। लाखबत्ती।
भर्खर सुरु गरेको अलिकति अब जान्छ। यहाँ चाहिँ यसरी दान पनि गर्न सकिन्छ। होइन। खै त आमा बाबा? ए चुरा, आमाले चुरा भन्दै थियो। आमालाई कुन चुरा मन परेको सार्दै? होइन, आमालाई मन परेकोमा पुराना पहिलाका भन्दैछु नि।
चिकन मटन माछा खाना भेडो मोमो चाउमिन सुका रोटी बस्नु यस्तो मिठो खाना पाउँछ भाइले भनेको अघि नै जाँदा झन् यस्तो माया बहिनीहरूलाई बस्नु के खाएर जाउँ, कस्तो मिठो खाना हुन्छ भनेको।
आमालाई
अब
हामी अहिले काले भाइकोमा खाने भन्न। पोते यो होला नि आमाले प्रतिमा प्रतिमा भन्ने त यो होइन र? के लिसार्दे त? खुसुक्क नलिन, हामीलाई पनि लिन। खुसुक्क नलिन, हामीलाई पनि लिन।
यो लिका हामीले मनोकामनाको।
हामीलाई पनि लिन। अनि आमालाई पनि बोला।
कसले लिँदैछ?
यिनीमा चाहिँ भित्र हुनुभएको माता नि हुन्छ?
होइन, यो चाहिँ पशुपति हो।
पशुपति हो, अस्ति लिइसक्यो।
ए पशुपति हो।
अनि अझ एउटा मनोकामनाको, अनि अझ एउटा मनोकामना।
अँ शालिग्राम यहीँ, शालिग्राम यो हो नि, यो शालिग्राम हो नि।
कसरी होला?
अँ
कसरी हो? कति एउटालाई?
अँ लिने। को कोलाई?